दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। भोलि विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 3 गते 18 नोभेम्बर र शक सम्वत 1946 र नेपाल सम्वत 1145 र कालयुक्त दक्षिणाय हेमन्त भोलि सोमबार मार्ग कृष्ण पक्ष तिथिमा तृतीय तिथि र यसै गरी यो तिथि बेलुकाको 10:11 रहनेछन्। त्यसपछि चतुर्थी प्रारम्भ हुनेछ। नक्षत्रमा मृगशिरा नक्षत्र रहेको छ 7:36सम्म, त्यसपछि आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। योगमा अत्यन्त शुभ योग सिद्धि योग परेको छ। चन्द्रमा वृष राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 10 घडी 40 पला रहेको छ भने सूर्योदयको समय 6:28 छ। सूर्यास्त बेलुका 5:08 छ र आनन्दी योगमा अत्यन्त शुभ आनन्दी योग परेको छ। र यसै गरी भोलिको दिनमा तपाईको पसल खोल्ने साइत छ, पासनी गर्ने साइत छ, जग राख्नका लागि शुभ साइत छ। यसका अत्यन्त महादुर्लभ योगहरू बनेको छ। अब भोलि मेष राशिदेखि मीन राशिसम्मका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णका लागि कस्तो छ भविष्य? तपाईको घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश र समग्रमा सम्पूर्ण क्षेत्रलाई मैले समेटिसकेको छु। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तिलाई आँट, बल, पराक्रमको वृद्धि हुनेछ, ऊर्जा प्राप्ति हुनेछ, मन चञ्चल रहनेछ, रिस धेरै उठ्नेछ। रिसलाई कन्ट्रोल गर्नुहोला, आवेशमा नआउनुहोला, कुनै पनि काम गर्दा सोच सम्झेर गर्नुहोला। रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो भने राहत मिल्नेछ, आराम मिल्नेछ। यात्रा गर्दाखेरि जोगिनुहोला। अनलाइन डिजिटल मार्केटमा लगानी गर्नु त्यति शुभ छैन। विदेशको यात्रा, लामो दूरीको यात्रा त्यति राम्रो छैन। प्रेम जीवनमा थोरै मनमुटाव हुन सक्छ। शिक्षा, दीक्षा, कला, सङ्गीत क्षेत्रमा अलिकति मध्यम रहन सक्छ। सन्तान एवं अन्य क्षेत्रमा पनि मध्यम रहन सक्छ। छोराछोरीको विषयमा चिन्ता हुन सक्छ। प्रेम जीवनमा कुरा नमिल्न सक्छ। आर्थिक पक्षमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने लिखित रूपमा मात्र गर्नुहोला, नत्र अलिकति समस्या पर्न सक्छन्, दिएको पैसा फिर्ता नहुन सक्छ। व्यापार गर्दा, कारोबार गर्दा, नोकरी गर्दा कुनै ठाउँमा इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ भने पहिलाबाट गर्दै आएको कामलाई नै प्राथमिकता दिनुहोला र अर्को काममा हात नहाल्नुहोला। दाजुभाइ, दिदीबहिनी, आफन्त, छरछिमेकी मध्यम अवस्था छ, तपाईँको कुरा नबुझ्ने र उनीहरूले पनि उनीहरूको कुरा पनि तपाईँले नबुझिने, यसले गर्दाखेरि तपाईँलाई समस्या हुन सक्छ। दाम्पत्य जीवन, जीवनसाथीप्रति पनि अलिकति नकारात्मक प्रभावहरू बढी छन्। त्यस कारणले गर्दा आफ्नो जीवनलाई कसरी हुन्छ तपाईँले सुन्दर तरिकाले धैर्यतापूर्वक अगाडि बढाउनु पर्नेछ। विवाहित व्यक्तिहरूका लागि, छोराछोरीका लागि, पढाइका लागि अलिकति बढी पैसा खर्च गर्नुपर्नेछ। जीवनसाथीको उपलब्धि, प्रशंसा तपाईँको लागि सफलता, भाग्यमा राम्रो, उदार र उत्कृष्ट सम्बन्धहरू रहनेछन्। र यसै गरी कुनै पनि काम गर्दाखेरि हजुरहरूले आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। अरूको कुरा सुन्नभन्दा पनि आफ्ना कुराहरूलाई गोपनीयता राखेर गर्नुपर्ने अवस्था छ। त्यसका कारणले सकेसम्म कुनै पनि कुराकानीमा नभुलिकन निरन्तर जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल आउन सक्छ। बिहान उठ्ने बित्तिकै भगवान शिवको 12 लिङ्ग ज्योतिको दर्शन या नाम जप गर्नुभयो भने यसले तपाईँका प्रत्येक समस्याहरू र बाधाहरू हटेर जानेछन् र सुफलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। भोलि विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 3 गते छ। वृष राशिका व्यक्तिलाई अष्टलक्ष्मी, धनलक्ष्मी, राजयोग र गजकेशरी योग परेको छ। ठुलो भाग्य, धनमा करोडौँ अरबौँ रुपियाँ फसेको पैसा, रोकिएको पैसा आदि उठाउन सक्नुहुन्छ। स्वास्थ्य पनि राम्रो रहनेछ, बल पनि राम्रो छ, बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। छोराछोरी र पढाइ एवं कला सङ्गीत क्षेत्र, अनलाइन डिजिटल मार्केटहरू भने मध्यम छन्। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि अलिकति मध्यम छ। पैसाको बारेमा चल अचल सम्पत्ति र पैतृक सम्पत्ति भोग गर्न पाइनेछ। दाजुभाइ, दिदीबहिनी, बुबा आमा, आफन्त, छरछिमेकी सबै क्षेत्रमा राम्रो छ। कानुनी विषयहरू तपाईँका पक्षमा रहनेछन्। पति र पत्नी बिचमा अलिकति कुरा नबुझ्ने भएका कारणले समस्या आउन सक्छ। अर्को कुरा, आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। तपाईँको जति पनि पेन्डिङ थियो त्यो कामहरू पुरा गर्न सकिने शुभ सङ्केतहरू, जीवनमा राम्रो प्रतिफल परिणामहरू, भाग्यको साथ एकअर्काप्रतिको शुभ सङ्केतहरू, विभिन्न व्यक्तिहरूका साथमा विगतमा जोडिने योगहरू छन् र वैवाहिक जीवनलाई अलिकति गोपनीयता राख्नुपर्नेछ। लगभग जीवनमा प्रायःजसो समय तपाईँको शुभ रहनेछ। भोलि प्रेम जीवनलाई राम्रो बनाउनका लागि र वैवाहिक जीवनलाई र आर्थिक पक्षलाई राम्रो बनाउनका लागि तपाईँले माता दुर्गा भवानीको मन्दिरमा एउटा तामाको कलशमा जल लगेर चढाउनाले र स्नान गराइदिनाले र पूजा गर्नाले तपाईँलाई राम्रो प्रतिफल परिणाम र दुर्गा कवचको पाठ गर्नाले दिव्य कवचको पाठ गर्नाले सुख शान्ति समृद्धिहरू प्राप्ति हुने मिथुन राशिलाई, वृष राशिलाई रहेको छ। अब अर्को राशि वृष राशि रहेको छ। वृष राशि पछिको मिथुन राशिका व्यक्तिलाई हेर्ने हो भने भोलिको दिन त्यति राम्रो छैन हजुरहरूको लागि। 12औं भावमा चन्द्रमाको गोचर छ, खर्च बढी छ, मानसिक तनाव बढी छ, चिन्ता बढी छ, भय बढी छ, डर तरासहरू बढी छन्। सानो कुराले मन अति दुखित हुनेछ, कुनै चिजलाई कन्ट्रोल गर्न गाह्रो छ। यसका कारणले सोचे जस्तो जीवन भोलि अलिकति छैन तपाईँहरूको लागि। माया, प्रेम, विवाह, परिवार, धन, आर्थिक, व्यापार, व्यवसाय, घर परिवार सबै क्षेत्रबाट दुखितको योग बनाएको छ। यसका कारणले आफ्नो जीवन, आफ्नो सुख, आफ्नो लग्जरी लाइफ तपाईँको हातमा छ। कसरी अगाडि बढ्ने, दुखी हुने या सुखी हुने, यो तपाईँको हातमा छ। भोलि धेरै कुराले तपाईँलाई ठगेको छ, भाग्यको बल पनि अलिकति कमजोर छ। त्यसका कारणले आर्थिक कारोबार नगर्नुहोला, नयाँ काममा हात नहाल्नुहोला, नयाँ सेयर बजारमा लगानी नगर्नुहोला, पारिवारिक जीवनको कुरालाई बुझिदिनु होला। कसैसित लडाइँ झगडा, वाद विवाद, पति पत्नी, छोरा छोरी आदि चिजहरू तपाईँको नगर्नुहोला। शिक्षा दीक्षालाई प्राथमिकता दिनु पर्यो, कला संस्कृति क्षेत्रहरूलाई राम्रो गर्नु पर्यो, व्यापारमा नयाँ क्षेत्रमा इन्भेस्ट गर्नु भएन। भोलिको दिन तपाईँको स्वास्थ्यले पनि साथ दिँदैन, मानसिक तनाव बढी हुन्छ, बाधा अवरोधहरू धेरै आउँछन्, केही महत्त्वपूर्ण कामहरू पेन्डिङ रहन सक्छन्, छोड्नुपर्ने अवस्था हुन सक्छ। बुद्धिमानपूर्वक काम गर्नुपर्नेछ, खर्च पनि त्यत्तिकै वृद्धि हुन सक्छ र जीवनशैली तनावका कारणले गर्दा अबेरसम्म बाहिर बस्ने काम पनि नगर्नुहोला। यसले तपाईँको जीवनमा अझै नर्क बनाउन सक्छ। रोमान्स रोमान्टिकमा तपाईँको लागि यसले सबै चिजहरू बर्बाद पार्न सक्छ। त्यस कारणले गर्दाखेरि ध्यान, योगा, साधना, आफ्नो कामलाई प्राथमिकता दिने, अरूको भर नपर्ने, जीवनसाथीबाट पनि राम्रो बर्तावहरू गर्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र भोलिको दिनमा पशु पन्छीहरूलाई दानाहरू खुवाउनुहोस्, श्री गणेश हनुमानजीको आराधना गर्नुहोस्, शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु, अर्को राशि हो कर्कट राशि। कर्कट राशिलाई भोलि भने राजलक्ष्मी योग, धनलक्ष्मी योग, कसरी योग बनेको छ। करोडौँ अरबौँ रुपियाँको लटरी भाग्य चिट्टाहरू तपाईँलाई प्राप्ति हुन सक्छ भोलि दैनिक राशिफलका हिसाबले। जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 2081 साल मङ्सिर महिनाको 3 गते 18 नोभेम्बर सोमबारको दिनमा हेर्ने भने यदि तपाईँ कर्कट राशिभित्र जन्म लिनुभएको छ भने आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, रिस पनि उठ्नेछ। तपाईँको जीवनमा केही गर्छु भन्ने बल्ल नयाँ जीवन प्राप्ति भए जस्तै भर्खरै जन्म जस्तै एउटा ऊर्जा प्राप्ति हुनेछ। माया, प्रेम, कला सङ्गीत, आर्थिक पक्ष, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देशबाट विदेशबाट, विभिन्न एनजिओबाट तपाईँले ठुलो धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। धनको विषयमा, व्यापारका क्षेत्रमा, कला क्षेत्रहरूमा तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, करोडौँ अरबौँ रुपियाँहरू प्राप्ति गर्ने योग बनेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवन, अनेक प्रकारका खुसी, शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा हरेक क्षेत्रमा राम्रो छ। तपाईँ एउटा परोपकारी कामहरू गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। आसक्तता विकृतिहरूबाट बच्ने योग छ। तपाईँको विभिन्न वेशभूषा एउटा भगवानको वरदान रहेको छ, कृपा रहेको छ। आर्थिक पक्ष बलिरहनेछ। चलअचल सम्पत्ति लटरी काट्नेहरूले काट्नुहोला। तपाईँको जीवनमा कुनै पनि कार्यहरू बाधाहरू नआओस्, यसमा ख्याल गरेर अगाडि बढ्नुहोस्। भोलि विक्रम सम्वत 2081 साल पारिवारिक प्रशंसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। प्रेमको लागि आत्मविश्वास बढ्दै जानेछ र यसै गरी तपाईँको लागि अर्को कुरामा यहाँ हेर्ने भने पारिवारिक सदस्य बीचमा पनि अधिकांश समयहरू खुसीहरू हुनेछन्। लामो अवधिबाट छुटेका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सुन्दर र रमणीय जीवनको योग छ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नुहोला। तपाईँको जीवनमा अझै सोचेभन्दा राम्रो प्रतिफल, खुसी, सुख, शान्ति, समृद्धि जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। राम्रोभन्दा राम्रो प्रतिफल तपाईँको जीवनमा आउनेछ। भाग्यले पनि साथ दिनेछ। जय माताजी, जय श्री हनुमानजी। र अब म अर्को राशि लिँदैछु, सिंह राशिका पूजनीय गुरुजन, बुबाआमा, फेर दाजुभाइ दिदीबहिनीहरू। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 3 गते 18 नोभेम्बर रहेको छ। यो अवधिभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले जति पनि सिंह राशिका लागि भोलि विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 3 गतेको हिसाबले हेर्ने हो भने स्वास्थ्यको हिसाबले कमजोर छ। मानसिक चिन्ता र भय, डर, त्रासहरू बढिरहन सक्छ, रिस पनि उठ्न सक्छ, सानो कुराले मन दुखित हुन सक्छ। यसका कारणले गर्दाखेरि जोगिनुपर्छ। माया, प्रेम, अनलाइन, डिजिटल, सुख सुविधा यी विभिन्न माध्यम छन्। कारोबार गर्दा, लगानी गर्दा विदेशी सङ्घ संस्थासँग हरेक क्षेत्रमा ध्यान दिनुपर्नेछ। अर्को कुरा चाहिँ तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू अचानक लाभ हुन सक्छ।
राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने राम्रो छ र छिमेकी, आफन्त, साथी, सङ्गीबाट साथ सहयोग पाउन सक्नुहुन्छ। पति र पत्नी बीचमा सानसानो कुरामा मनमुटाव हुन सक्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा सुधार गर्नुहोला। धार्मिक समस्याबाट तपाईँलाई बचाउन सक्छ। धार्मिक अवस्थामा रहनुभयो भने आफन्तको सहयोग लिनुहोला। प्रियजनबाट तपाईँले कसैलाई पनि निराश पुर्याउने काम नगर्नुहोस्, किनकि पछि गएर पछुताउनुपर्छ। कार्यमा प्रगति गर्नका लागि आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुहोस्। व्यक्तिगत जीवनमा सुधार र सन्तोषजनक शुभ साबित रहनेछ र वैवाहिक जीवनमा नकारात्मक प्रभाव नपरोस्, यसलाई दुवैको सासोको साथ काम गर्नुहोला र एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँले कुनै बोट बिरुवाहरू लगाएर दैनिक रूपमा त्यसको स्याहार सिसार गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। जय शम्भु, हर हर महादेव। अब अर्को मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम, माया जीवनले मध्यम छ। चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। साथमा व्यापार व्यवसाय लगानी गर्दाखेरि अलिकति हानि हुन सक्छ। पहिलाबाट गरिएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। अनि यो वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी, लडाइँ झगडाबाट टाढा रहनुहोला र पति पत्नी बिचको एकार्काको भावनालाई बुझेर अगाडि बढ्नुहोला। तपाईँको इच्छा शक्ति तपाईँको जटिलभन्दा जटिल परिस्थितिबाट बाहिर निस्कन बुद्धिको प्रयोग गर्नुपर्छ। भावनात्मक निर्णय लिँदाखेरि अलिकति तर्क वितर्कबाट बच्नुहोला। अभिभावकको सहयोगले आर्थिक सङ्कटबाट बाहिर निस्कन सक्नुहुन्छ। तपाईँको वरपरका व्यक्ति सदस्यसँगको चिजमा चाहिँ तपाईँको लागि केही माहौलबाट चाहिँ पहाड बन्न सक्ने भएको कारणले अचानक समस्या आउन सक्ने भएको कारणले गर्दाखेरि ध्यान दिनुहोला। छोटो दूरी लामो दूरीको यात्राको योग बनेको छ, तर काममा चाहिँ यात्रा गर्दाखेरि पनि विचार गर्नुहोला। साथमा चाहिँ तपाईँको विभिन्न चिजबिज चोरी हुन सक्ने सम्भावना छन्। किनमेल गर्दा विभिन्न विषयहरूमा आर्थिक वाद विवादहरू हुन सक्ने योगहरू बढी देखिएका छन्। यसका कारणले भोलिको दिनमा तपाईँले एउटा हरियो धागोमा काँसको सिक्का राखेर घाँटीमा लगाउन सक्नुहुन्छ। गणेशको पूजा, हनुमानजीको पूजा, दुर्गा कवचको पाठ, ओम नमः शिवाय मन्त्रहरू जप गर्नुभयो भने झनै राम्रो भएर जानेछ। अब अर्को राशि तुला राशि रहेको छ। तुला राशिका व्यक्तिलाई स्वास्थ्य, मन अलिकति कमजोर छ। बाहिरी वातावरण, स्वास्थ्यको प्रभाव, शरीरमा पानीको कमी, आँखाको समस्या, धुलो माटोको समस्या, मन चञ्चल दुखी रहने विभिन्न कारणहरू छन्। यसमा अलिकति जोगिनु पर्नेछ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, शिक्षा दीक्षा, कला सङ्गीत क्षेत्रहरू, अनलाइन डिजिटल मार्केटहरूमा नराम्रो प्रभावहरू रहन सक्छ। आर्थिक पक्षमा चलअचल सम्पत्तिमा, पैतृक सम्पत्तिमा र व्यापार र व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्नेछ र नयाँ नयाँ ठाउँमा लगानी गर्नको लागि भने एकदमै राम्रो छ। र फसेको पैसा, रोकिएको पैसाहरू पनि हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू देखिँदैनन्। तपाईँले करोडौँ अरबौँ रुपियाँहरू आर्जन गर्ने, धन सम्पत्ति बचत गर्न सकिने, सेभिङ गर्न सकिने, ठुलोभन्दा ठुलो धनराशिहरू पनि प्राप्त गर्न सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई बनेका छन्। लटरी काट्दै हुनुहुन्छ भने काट्नुहोस्। अर्को घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, छरछिमेकीको राम्रो भाव छ। दाम्पत्य जीवनमा भने नकारात्मक छ। व्यक्तिगत जीवनमा विकास र गम्भीरपूर्वक अगाडि बढ्न सक्ने, परिवारका वरिष्ठ व्यक्तिबाट सहयोगहरू प्राप्त गर्न सक्ने, बुबा आमाको सल्लाह सुझावले मार्गदर्शन हुने र अर्को कुरा चाहिँ प्राप्त रूपमा कार्यस्थलमा तपाईँको उच्च ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने आकर्षणका योगहरू छन्। तपाईँको मनलाई आकर्षित गर्न सक्नुहुन्छ। जीवनसाथीको कारणले प्रतिष्ठा अलिकति केही चोट पुग्न सक्ने सम्भावना छ। त्यस कारणले दिदीबहिनीको सम्मान गर्नुहोस् र तपाईँको प्रेम सम्बन्ध राम्रो बनाउने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। खुसीका योगहरू देखिएका छन्। अब अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको भोलि स्वास्थ्य कमजोर रहन्छ, बाधाहरू, अवरोधहरू, मन दुखी रहनेछ, चिन्ता रहनेछ, विभिन्न समस्याहरू रहनेछन्। प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कला सङ्गीत क्षेत्रहरूमा अलिकति मध्यम अवस्था रहेको छ भने यसै गरी आर्थिक पक्षमा पनि तपाईँको कारोबार गर्दाखेरि ध्यान दिनुपर्ने योगहरू छन्। व्यापार व्यवसायमा पनि अलिकति मध्यम अवस्था नै देखिन्छ। पारिवारिक र दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्धलाई हेर्ने भने राम्रो छ र दाम्पत्य जीवन अलिकति नकारात्मक छ। इच्छा शक्ति र मनोकामनाहरू ओझेलमा पर्न सक्छन्। त्यस कारणले गर्दा उचित सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। जीवनसाथीसँगको मूल्यवान केही वस्तुहरू खरिद गर्ने, जसका कारणले आर्थिक समस्याहरू, घरशाही समस्याहरू आदि आउन सक्ने योगहरू छन् र वाद विवादबाट पर रहेर काम गर्नुहोला र खाली समयमा धार्मिक क्षेत्रमा केही समय बिताउँदाखेरि राम्रो हुन्छ। अनावश्यक विवादमा नपर्नुहोला। अनावश्यक रूपबाट केही कारणले निरसता आउन सक्ने भएका कारणले त्यसलाई हटाउने कोसिस गर्नुहोला र तपाईँको जीवन सुखी र समृद्धिमय बन्न सक्छ। दैनिक रूपमा तपाईँले हनुमान चालिसा, हनुमान बजरङ्ग बाणको पाठ गर्नुभयो भने राम्रो हुन्छ। वृद्ध अवस्थाका कुनै व्यक्तित्वहरूलाई सहयोग गर्दा पनि हजुरहरूको जीवनमा राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मानसिक चिन्ता, भय, डर, त्रास, शान्ति भङ्ग हुने, अशान्ति रहने र अशान्तिबाट तपाईँको मन विचलित भएर कुनै पनि कार्य गर्न र स्थिर रहन गाह्रो हुने, थोरै चिन्ता र मानसिक तनावले शरीरमा पनि नकारात्मक र स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्ने देखाएको छ। घर, जग्गा, जमिन र सांस्कृतिक एवं परियोजनामा ध्यान दिनुपर्नेछ र धर्मकर्ममा आस्था राख्दा केही माध्यमबाट सुफलको प्राप्ति हुन सक्छ। चिन्ताजनक भेटघाट र पुराना सम्बन्धहरू ताजा गर्नका लागि दिन भने राम्रो छ। आर्थिक कारोबार भने तपाईँको ठिकै नै रहेको छ र व्यापार व्यवसायमा लगानी गर्ने र अनलाइन डिजिटल सोसल मिडियाहरूमा लगानी गर्न राम्रो छैन। घर परिवार, बुबा आमा, दाजुभाइ दिदीबहिनीको सहयोग लिन सक्नुहुन्छ। दाम्पत्य जीवनमा नकारात्मक प्रभाव पर्नेछ। यसका कारणले कसैसँगको मजाकिया तपाईँलाई महँगो पर्न सक्छ। भोलिको दिन अलिकति जोगिएर बोलीमा पनि कन्ट्रोल गर्नुपर्ने अवस्था छ। लामो समयदेखि गरिरहनु भएको कामहरू रोकिन सक्छन् र केही समय खाली बस्नुपर्ने अवस्था हुन सक्छ। भोलिको दिन अत्याधिक खर्च बढ्ने र मनमुटाव हुने भएका कारणले जति पनि धनुराशिको हुनुहुन्छ हरेक कामहरू सोच सम्झेर गर्नुहोला। भोलिको दिनमा खानामा तपाईँले विशेष गरेर महको प्रयोग गर्ने र यसै गरी पशुपन्छीहरूलाई नौथरी अन्नहरू भिजाएर खान दिने, हनुमान चालिसाको या देवगुरु बृहस्पति या ओम ब्रह्म बृहस्पति नमः मन्त्रको निरन्तर जप गर्नुभयो भने धेरै राम्रो हुनेछ। अर्को राशि मकर राशि रहेको छ। भोलि मङ्सिर 3 गते 2081 साल 2024 18 नोभेम्बर रहेको छ भने मकर राशिका व्यक्तिहरूका लागि भोलिको दिन निकै शुभ राम्रो समयको निर्माण भएको छ। स्वास्थ्यले साथ दिनेछ। प्रेम, विवाह, सन्तान, घर परिवार, यात्रा सुखजनक नै छ। आर्थिक पक्षमा लिखित रूपमा मात्रै कारोबार गर्नुहोला। व्यापार व्यवसायमा तपाईँको लागि राम्रो देखिन्छ। वाद विवादका योगहरू देखिन्छन्। परिवारको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। दाम्पत्य जीवन मध्यम रहनेछ। स्वास्थ्यको हिसाबले राम्रो छ। रोग बिमारबाट यदि पीडित हुनुहुन्छ भने धेरै नै राहत मिल्नेछ। बुबा आमाको स्वास्थ्यमा सुधार हुनेछ। माया प्रेमको हिसाबले तपाईँको लागि अलिकति मध्यम रहन सक्छ। व्यापार व्यवसाय गर्दा अन्य क्षेत्रमा विचार गर्नुपर्नेछ। पार्टनरमा काम गर्दा हानि हुन सक्छ। त्यसकारणले आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुपर्नेछ। पुराना साथीहरूलाई भेट्ने योजनाहरू बनाउन सक्नुहुन्छ र यसै गरी खानपिनमा ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा प्रतिकूल असरहरू पर्ने भएका कारणले केही चुनौती, केही बाधाहरू, केही अवरोधहरू, केही सङ्कटका समस्याहरूका देखिएका छन्। यसमा विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2081 साल मङ्सिर 3 गते अत्यन्त शुभ दुर्लभ योग बनेको छ। आँट बल पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको प्राप्ति हुनेछ। रोग बिमारबाट मुक्ति पाउने योग छ। प्रेम जीवन, वैवाहिक जीवन शुभ छ। यात्रा शुभ रहनेछ। विभिन्न डिजिटल सोसल मिडियाहरूमा पनि राम्रो छ। आर्थिक कारोबार कसैलाई पैसा दिँदै हुनुहुन्छ भने दिन राम्रो छैन, विचार गर्नुहोला। यदि लगानी गर्नुहुन्छ, आफ्नो व्यापार व्यवसाय आफूले चलाउनुहुन्छ भने धेरै राम्रो छ। दाजुभाइ र बुबा आमासँगको सम्बन्ध मध्यम रहनेछ। पति र पत्नी बिचमा राम्रो रहनेछ। आफैलाई आफूले आत्मविश्वास बढाएर व्यापार व्यवसायमा अगाडि बढ्ने, अरूको कुरा सुन्नुभन्दा पनि ईर्ष्या, डाहा, घृणा गर्ने जस्ता भावनात्मक रूपबाट जोगिनुपर्छ। पारिवारिक भावनात्मकलाई बुझेर अगाडि बढ्नुपर्नेछ। आर्थिक क्षेत्रहरू सुधार हुनेछन्। आफन्तले तपाईँलाई सकेसम्म लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूले सम्पर्क गर्नेछन् र यसै गरी विभिन्न पोषक व्यापार या कुनै सेमिनार पार्टीहरूमा सहभागी हुने, मिठो मसिनो भोजनहरू ग्रहण गर्न सक्ने, महत्त्वपूर्ण चिजहरूको प्राप्ति हुन सक्ने र जीवनको साथसाथमै तपाईँले केही नयाँ चिजहरू सिक्न पाउने योगहरू छन् र यसमा चाहिँ तपाईँको लागि कुनै भगवानको कृपा प्राप्ति हुनेछ भने भोलि आर्थिक अवस्थालाई सुधार गर्नका लागि बेसरको टीका लगाउनु र ओम ब्रह्म बृहस्पति नमः, ओम सम शनिश्चराय नमः, ओम हम हनुमते नमः एक एक माला जप गर्नु शुभ हुनेछ। अन्तमा गएर मीन राशि। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। मीन राशिको व्यक्तिलाई स्वास्थ्य अलिकति मध्यम रहनेछ। हल्का फुल्का मानसिक तनाव रहनेछ। लामो दूरीको यात्रा त्यति राम्रो छैन। चोटपटक, दुर्घटना, भयको योगहरू छ। शिक्षा दीक्षामा समस्या आउँछ। सोसल मिडिया, अनलाइन डिजिटल मार्केटमा लगानी गर्नु हानिकारक छ। व्यापार व्यवसायमा हानिकारको योग छ। लेनदेनको विषयमा सजग रहनुहोला। घर परिवार, दाजुभाइ दिदीबहिनी, बुबा आमाबाट साथ सहयोगहरू प्राप्ति हुनेछ। दाम्पत्य जीवनमा मध्यम रहनेछ। चिन्ताको विषयले तपाईँलाई अलिकति प्रभाव पार्ने भएको कारणले यो बेलामा आफूले आफ्नो कामलाई धैर्यता गरेर अगाडि बढ्ने र नयाँ केही सिक्ने योगहरू छन् र सत्यताबाट तपाईँले आफ्नो काम गर्नुपर्छ, सद्मार्ग अपनाउनुपर्छ। सजिलैसँग धेरै कुराहरू सिक्न सक्नुहुन्छ बुद्धिको हिसाबले। अर्को कुरा चाहिँ हरेक कामहरू गर्दाखेरि सजग भएर गर्नुहोला। प्रियजनका केही स्वास्थ्यका कारणले रोमान्स रोमान्टिकमा प्रभाव पर्न सक्ने देखिन्छ। यसका कारणले अरूको लाभ उठाउनुभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ र लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा बिहानै उठेर शिवलिङ्गमा दही, दुध एवं लस्सीबाट अभिषेक गर्नाले महामृत्युञ्जय मन्त्र जप गर्न।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।